यो चाहिँ भोजपुरको षडानन्द नगरपालिका दिङ्ला बजारको नजिक रहेको इलाका प्रहरी कार्यालय। त्यस पछाडि यता पारिपट्टि देखिएको दृश्यहरू पहिलेको साबिक तुङ्गेछा गाविसको इलाका। यहाँ माथि बाटोहरू देख्न सकिन्छ। अहिले चाहिँ मोटरेबल बाटोहरू को विकास भइसकेको छ। सिधा माथि यो चिसापानी हुँदै उता निगुरे देखिरहेका छौँ। यहाँदेखि तल यो तुङ्गेछा, यो टुँडिखेलमा रहेको यो बर पिपलको रुखहरू, यता दाहिने साइडमा रहेको रुख चाहिँ काटिसकेको या ढलिसकेको अवस्था छ। उतापट्टिको दुईवटा रुख धेरै पुरानो बर पिपलको रुख रहेको छ। हामी विद्यालयमा अध्ययन गर्दाको समयको बरको रुखहरू, त्योभन्दा अगाडिको रुखहरू। यहाँ हेलिप्याडको निर्माण भएको रहेछ। यो चाहिँ अलिक पछाडिको कुरो हो, पहिले थिएन। यहाँदेखि पारीतिर चाहिँ यो अलिक तुवालो लागेको कारणले गर्दाखेरि स्पष्ट देख्न सकिरहेको अवस्था छैन। यो खाँदबारी नगरपालिका, यहाँनिर यो खाँदबारी नगरपालिकाको भूभागहरू रहेको छ। खाँदबारी अनि माथि माने भन्ज्याङ, हेलुवा बेसी, उता शीतलपाटी, सेखाया, पाङमा, माल्टा, चेचिला गाउँपालिकाको इलाकाहरू, दिदिङ अलि माथि त्यो क्षेत्रहरू रहेको छ। Thank you. यो चाहिँ कैलाश डाँडा, यहाँ चाहिँ यो पुरानो शिव मन्दिर, यहाँ चाहिँ श्री षडानन्द गुरुकुल वेद विद्याश्रम, षडानन्द नगरपालिका 4, दिङ्ला भोजपुर, स्थापना 2072 सालमा स्थापना भएको भए पनि योभन्दा अगाडि हामी 2045, 46, 47 सालतिर यहाँ तल अरुण माध्यमिक विद्यालयमा अध्ययन गर्दाखेरि पनि यहाँ यो वेद पुराण उपनिषद सम्बन्धी शिक्षाहरू चाहिँ पढाइन्थ्यो जस्तो लाग्छ।
त्यो मैले भने श्री षडानन्द गुरुकुल वेद विद्याश्रम षडानन्द नगरपालिका 4 दिङ्ला। स्थापना 2072। पहिला चाहिँ माओवादीहरूले अनावश्यक रूपमा हस्तक्षेप गर्दा त्यहाँ पढाउनु बन्द गराएको थियो होइन। अनि यहाँ पनि गुरुकुल शिक्षाको लागि
तर फेरि यो पछाडि चाहिँ पुनः स्थापना भएर 2072मा फेरि सञ्चालन गरिएको रहेछ।
विद्याश्रम मात्रै बन्द गरिदिएको थियो, तर अहिले फेरि यहाँ
यो चाहिँ शिवालय मन्दिर,
पुनः स्थापना गरिएको छ। धेरै राम्रो छ, किनकि अहिलेको जमानामा कोही
नर्मदेश्वर शिवालय मन्दिर
गुरुकुल शिक्षामा
1932 सालमा स्थापना भएको।
शिक्षाहरूमा
त्यसको अब यो नेपाल सरकार पुरातत्व विभागबाट पनि एउटा यहाँको इतिहास लेखिएको पाइएको छ।
चासो राख्दैन यो अहिले पनि यहाँ 11 जना मात्रै विद्यार्थी पढ्दै गरेको भन्ने जानकारी आयो। त्यसो गर्दा
यो चाहिँ अरुण माध्यमिक विद्यालय, मेरो शैक्षिक पाठशाला 2043 सालदेखि 47 सालसम्म अध्ययन गरेको विद्यालय, दिङ्ला बजार, भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा अवस्थित रहेको छ। यो तल देखिएको दिङ्ला बजारको क्षेत्र, यतापट्टि तुङ्गे छ। यो पुरानो भवन देखिएको यो आयुर्वेदिक औषधालय, यो अहिले यहाँबाट स्थानान्तरण भएर अलिकति यहाँभन्दा दाहिने साइडमा सरेको रहेछ। यो अगाडि देखिएको यो षडानन्द संस्कृत माध्यमिक विद्यालय रहेको छ। दिङ्ला बजार शनिबारे बजार लाग्ने ठाउँ। अहिले त टस लगाएर अलिकति सानो मात्रै बनाएछ त। यतातिर घर पहिले त पुरै खुल्ला थियो, यो अहिले चाहिँ सानो एरिया भएछ। ल यता दिदी सोल्टी, यता डेरा सोल्टी। ल भिडियो बनाउन यता यता तेर्सो लाग्नु अब यहीँबाट
त्यता जाने हो, घर घर भयो
चाहिँ दिङ्लाको ठुलो बजार लाग्ने इलाका चाहिँ यता।
जाने। यहाँ त
पहिलेको पातले घारी त विनाश भएछ त।
थियो यहाँ होइन,
पातले घारीको विनाशसँगै
अहिले तल
विकास निर्माण, सडक विस्तार भएछ यहाँ चाहिँ
त्यो बजार लाग्ने सानोमा पो भयो।
ठ्याक्क।
ठ्याक्कै बजार लाग्ने भनेको नि
सरकारले नै घर बनाएको हो क्या नेपाल बुझ्यो।
यो शनिबारे बजार अब ठ्याक्कै यहाँ पहिलेको। अब यो ठुलो बजार लाग्ने भनेको चाहिँ यहाँदेखि ठ्याक्कै यति एरियामा हो।
ए, यहाँ काट्ने भनेको यो
अब कुकुरहरू देखाउनु बच्चालाई बाँचेको।
यहाँ काट्ने रहेछ।
80, 50, 60, 60 जस्तो।
दुईजना मित्रहरू चाहिँ 30 वर्ष पछाडि भेट हुँदैछ आज। उहाँहरू ज्यादै खुसी प्रसन्न मुद्रामा बसिराख्नु भएको छ।